बाँकेको कोहलपुर 2 स्थित 13 बिघा खेल मैदानमा तेर्सो मुख्यमन्त्री कोहलपुर गोल्डकप सञ्चालन भइरहेको छ। कोहलपुर रेसिङ सहारा क्लबको आयोजनामा फागुन 17 गतेदेखि सुरु भएको प्रतियोगिता सञ्चालन भइरहेको हो। गोल्डकपको तेर्सो दिन सोमबार एउटा खेल सम्पन्न भएको थियो। गोल्डकपको तेर्सो दिन भएको क्वार्टर फाइनल खेलमा राइनो फुटबल क्लब गण्डकीलाई प्लानिङ ब्वाइज युनाइटेड क्लब काठमाडौँले पराजित गरेको थियो। 2-0 गोल अन्तरले पराजित गर्दै प्लानिङ ब्वाइज युनाइटेड क्लबले सहज जित हासिल गरेको थियो। खेलको पहिलो हाफ गोल रहित बराबरी सकिएको थियो। दुवै टोलीले गोलका लागि थुप्रै प्रयास गरेका थिए, तर दुवै टोलीले गोल गर्न सकेनन्। दोस्रो हाफको सुरुदेखि नै राइनोमाथि प्लानिङ ब्वाइज हाबी भएको थियो। उसले राइनोलाई खेल अवधिभर दबावमा राख्यो। दोस्रो हाफको 47औं मिनेटमा गोल गर्दै प्लानिङ ब्वाइज युनाइटेड क्लबका जर्सी नम्बर 28 का विदेशी खेलाडी एलेक्सले टिमलाई अग्रता दिलाएका थिए। खेलको अतिरिक्त समयमा मैदान प्रवेश गरेका प्लानिङ ब्वाइजका जर्सी नम्बर 14 का सरोज कार्कीले गोल गरेर आफ्नो टिमलाई सहज जित दिलाएका छन्। खेलमा प्लानिङ ब्वाइज युनाइटेड क्लबका Alex man of the match घोषित भए। उनले टिमलाई जिताउन पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। उनले नेपालको फुटबल प्रेम महत्त्वपूर्ण रहेको बताएका थिए। आफूले नेपालमा इन्जोय गरिरहेको पनि एलेक्सको भनाइरहेको थियो। उनलाई कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरी, कोहलपुर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर बहादुर खड्का र कोहलपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष चिन्तामणि धितालले नगद 5000 सहित पुरस्कार प्रदान गरेका थिए। मिडिया कुराकानीमा बोल्दै कोहलपुर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर बहादुर खड्काले कोहलपुर गोल्ड कपले कोहलपुरलाई चिनाउन भूमिका खेलेको बताएका छन्। उनले गोल्ड कपमा स्वदेशी तथा विदेशी खेलाडी सहभागी हुनु सकारात्मक रहेको बताएका छन्। सोमबार गोल्ड कपको तेर्सो क्वार्टर फाइनल खेल जित्दै प्लानिङ ब्वाइज युनाइटेड क्लब सेमिफाइनल प्रवेश गरेको छ। यसअघि आयोजक कोहलपुर रेसिङ सहारा फुटबल क्लब र राइजिङ स्टार फुटबल क्लब नवलपरासी सेमिफाइनल प्रवेश गरिसकेका छन्। कोहलपुर रेसिङ सहारा क्लबको आयोजनामा सुरु भएको गोल्ड कप फागुन 24 गते सकिनेछ।